गोरखा हित सर्वोपरि। कोरोना महामारी की त्रासदी पहाड़ में कम से कम मानवता का धर्म राजनीतिक विचार से बढ़कर है, यह साबित कर रहा है। आज कर्सियांग महकमा के अंतर्गत आने वाले घयाबारी में स्थित सुदूर गांव शिलिंग पहाड़ में कोरोना की बीमारी के चलते एक बुजुर्ग शख्स की मौत हो गई। मेघराज राई नामक व्यक्ति की कुछ दिनों पूर्व कोरोना टेस्ट करवाने पर रिपोर्ट पॉजिटिव आने के बाद घर में ही होम आइसोलेशन चल रहा था। आज तड़के उनकी मृत्यु हो गई। सुदूर गांव में कोरोना के चलते मौत के बाद समुचित व्यवस्था न होने के कारण सूचना मिलते ही गोरखा जनमुक्ति मोर्चा विनयपंथी के कार्यकर्ताओं ने मिशन श्वास के तहत मानवता की मिसाल पेश करते हुए न केवल मृत परिवार के लोग जो इस त्रासदी से गुजर रहे हैं, उनके व्यक्ति के जो शव हैं उनका कोरोना प्रोटोकॉल के मद्देनजर नियमों का पालन करते हुए दाह संस्कार के लिए कर्सियांग स्थित मुक्तिधाम ले गए, बल्कि साथ ही साथ उन्होंने पीड़ित परिवार के घर के आसपास व्यापक रूप से संक्रमण के बचाव के लिए सैनिटाइजेशन भी किया। इस मुश्किल दौर में जब कोई साथ खड़ा नहीं रहता, तब जो मदद करे वह निश्चित रूप से सम्मान का हकदार है। वीर गोरखा वेब टीवी गोरखा जनमुक्ति मोर्चा विनयपंथी खेमे के इन जाबाज कार्यकर्ताओं को सलाम करता है।
आजको यो के कुन घटनाको लागि हजुर आएको हो अनि कहाँदेखि आएको, हजुरहरूको परिचय अनि के गर्नुभयो हजुरले?
ए नमस्कार, हामी कर्सियांग सब डिभिजन युवा मोर्चाको तर्फबाट है, साथै हाम्रो यो जुन चाहिँ मिसन छ तपाईँको मिसन श्वास र हामी त्यसको भलेन्टियर हो है। र आज हामी श्री घयाबारीमा आज यहाँ शिलिङ पहाडमा कोभिड पेसेन्ट यसरी आज मृत्यु भएको छ रहेछ होइन। अनि पर परबाट कहीँबाट सपोर्ट नपाउँदा उसको लास उठाइदिने अब बन्दोबस्त नहुँदाखेरि चाहिँ हामीसँग जोगाजोग गरेर अनित थापाज्यूसँग जोगाजोग गरेर उहाँको दिशानिर्देशमा चाहिँ आज हामी आएको।
अहिले यो बडी कतातिर के लगेर हजुरहरूले के गर्ने हो हजुरको पार्टीको तर्फदेखि?
हजुर, यो पार्टी भन्दा पनि यो अब खासै चाहिँ गाउँ समाजले बुझ्नुपर्ने कुरा हो। किन भन्दाखेरि यहाँदेखि जुन चाहिँ बर्निङ घाट छ है, धेरै नै टाढो रहेछ, गाउँदेखि अलग्गै रहेछ। सायद त्यहीँनिर हामीले दाह संस्कार गर्नु पाएको भएदेखि अझै राम्रो हुने थियो। यसरी टाढो टाढो अब आज सायदै बन्दोबस्त मिलेर लगियो होइन, भोलिको दिन यस्तो नहोला। र अब गाउँवासीहरूले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्ने हो।
ल, यो
आज चाहिँ कर्सियांग लाँदैछ हामी है। कर्सियांग हाम्रो म्युनिसिपालिटी, कर्सियांग म्युनिसिपालिटीकोबाट पनि हामीले सहयोग लिएर उहाँहरूको तर्फबाट हामीले यो दाह संस्कार गर्ने माथि मुर्दा हाटीमै गरेको छौँ।
दादा, हजुरको नाम अनि के पदनामले हजुरले कुन पार्टीमा कुन पदमा छ हजुर?
खासै पार्टीगत भन्नुपर्दा म महकुमा समिति युवा मोर्चाको प्रेसिडेन्ट हो। मेरो शुभ नाम प्रेमेन्द्र गुरुङ। तर आज म यो पार्टीगत आएको होइन, म एउटा सामाजिक तौरमा एउटा यो कोभिड मिसन हामीले जुन चाहिँ यो मिसन श्वास हाम्रो ग्रुप छ है, र त्यसको भलिन्टियर हो हामी।
ल, हजुरले राम्रो काम गर्नुभयो। मनले हजुरलाई पहाडवासीको तर्फदेखि मुरी मुरी धन्यवाद टक्राउँदै यस्तै मानवतालाई अगाडि राखेर काम गर्नुहोस्। योभन्दा ठुलो केही धर्म होइन।
हुन्छ, हवस्, धन्यवाद।
एउटा गाडी मात्रै राख्दा हुन्छ होला यहाँ।
स्ट्रेचर त उनीहरूको घरमा पनि हुन सक्नुपर्ने एउटा।
बेड कभरमा चाहिँ
बाँस बाँधौँ कि साइड उयो गरौँ हो।
दुईटा बाँस हेर्नु न त है।
नभए त्यो चामलको बोरा हुन्छ नि, चामलको बोरा पनि हुन्छ नि।
गोलो
चामलको बोरा
त्यो आयो एउटा बाँस।
बाँस ल्याएको होइन अहिले?
बोरा घडा पो हालिदिनु हुन्छ नि।
होइन, उसले भन्छ कि किन टाढोमा बोकेर आउँछ नि। ल अहिले जस्तो
लामो हुँदैन होला।
हो।
हिँड्न त मेरो जिम्मा।
आज पनि जानुहुन्छ?
ए भयो।
उता उता बिचमा।
फुलहरू चढाउने।
पानी निकाल न।
यहीँ त हुँ, यहीँ पार्ने त्यो बर्मुको गाडी। छोड।